नमस्कार। कार्यक्रम हाम्रो विराटनगर राम्रो विराटनगरमा यहाँहरूलाई हार्दिक स्वागत छ। म स्मारिका राई। मोरङको विराटनगर महानगरपालिकाको प्रस्तुति हाम्रो विराटनगर राम्रो विराटनगर कार्यक्रम प्रत्येक महिनाको पहिलो र तेस्रो बिहिबार एनटिभी इटहरीबाट यसै समयमा प्रसारण हुन्छ। मोरङको विराटनगर महानगरपालिकाको गतिविधिलाई आम जनतासम्म पुर्याउने तथा महानगरपालिकाले गरेका राम्रा कामलाई अन्यको लागि सिकाइ बनाउने यस कार्यक्रमको उद्देश्य हो। विराटनगर महानगरपालिकाले गरेका विकास निर्माण, स्वास्थ्य, शिक्षा, पर्यटन र पूर्वाधार क्षेत्रमा गरेका उपलब्धिहरूका साथै न्यायिक समितिले गरेका विविध कार्यलाई पनि हामी यस कार्यक्रममा प्रस्तुत गर्नेछौँ। विराटनगर महानगरपालिकाले गरेको काम स्थानीयसम्म पुर्याउने तथा स्थानीयका गुनासो र चासोलाई महानगरपालिकासम्म पुर्याउन हाम्रो विराटनगर राम्रो विराटनगर कार्यक्रमलाई पुलको रूपमा प्रयोग गर्नेछौँ। आजको अङ्कमा विराटनगर महानगरपालिका वडा नम्बर 7 मा निर्माण गरिएको वीरेन्द्र सभागृह उद्घाटन तयारी सम्बन्धी रिपोर्ट, महानगरपालिकासँग जनताको अपेक्षा र गुनासो तथा अन्त्यमा विराटनगर महानगरपालिका वडा नम्बर 7 को विकास निर्माणका गतिविधिबारे वडा अध्यक्ष मधुबाबु तिवारीसँग गरिएको कुराकानी प्रस्तुत गर्नेछौँ। विराटनगर महानगरपालिका वडा नम्बर 7 मा रहेको वीरेन्द्र सभागृहलाई रेट्रोफिट गरेर आधुनिक र सुविधा सम्पन्न बनाइएको छ। नयाँ भवन बनाउँदा करिब 1 अर्ब 20 करोड रुपैयाँ लाग्ने लागत अनुमान आएपछि विराटनगर महानगरपालिकाले पुरानै भवनलाई रेट्रोफिट गरेर सुविधा सम्पन्न बनाएको हो। करिब 11 करोड रुपैयाँ नगर विकास कोषबाट ऋण सहयोग लिएर 20 करोड 53 लाख रुपैयाँमा बनाइएको वीरेन्द्र सभागृह पुनर्निर्माणको कार्य करिब करिब सम्पन्न भएको र चाँडै नै उद्घाटन तथा भाडामा हस्तान्तरण एकै पटक गर्ने तयारी विराटनगर महानगरपालिकाले गरेको छ। नयाँ भवनका लागि कोशी प्रदेश सरकारले 2 करोड रुपैयाँ सहयोग गरेको छ। 420वटा आधुनिक कुर्सी र 12वटा भिआइपी सिट रहेको नयाँ वीरेन्द्र सभागृह अपाङ्ग मैत्री रहेको विराटनगर महानगरपालिकाले जनाएको छ। आजको पहिलो प्रस्तुतिमा वीरेन्द्र सभागृह उद्घाटन तयारी सम्बन्धी रिपोर्ट।
विराटनगर महानगरपालिका वडा नम्बर 7 मा रहेको वीरेन्द्र सभागृहको उद्घाटन र हस्तान्तरण एकै पटक गर्ने गरी विराटनगर महानगरपालिका कार्यालयले तयारी गरेको छ। विराटनगर महानगरपालिका र कोशी प्रदेश सरकारको सहयोग तथा नगर विकास कोषको ऋण सहयोगमा 2078 साल वैशाख 9 गतेदेखि वीरेन्द्र सभागृहको प्रबलीकरण र पुनर्निर्माण कार्य सुरु भएको थियो। वीरेन्द्र सभागृहको निर्माणको कार्य अन्तिम चरणमा पुगेकै बेला विराटनगर महानगरपालिकाले 5 वर्षका लागि न्यूनतम 3 करोड रुपैयाँमा भाडामा लिने गरी टेन्डर समेत आह्वान गरेको छ। पब्लिक प्राइभेट पार्टनरसिप अर्थात् पीपीपी मोडलमा सञ्चालन गर्ने गरी भाडामा लिने सम्झौता भएसँगै औपचारिक रूपमा वीरेन्द्र सभागृहको उद्घाटन गर्ने तयारी गरिएको विराटनगर महानगरपालिकाका पूर्वाधार विकास महाशाखा प्रमुख अर्जुन थापाले जानकारी दिनुभयो। उहाँले ठेकेदारबाट हस्तान्तरण लिएसँगै भाडामा लिनेलाई जिम्मेवारी दिने गरी उद्घाटन गर्दा रेखदेख गर्नुपर्ने झन्झट र थप आर्थिक भार नपर्ने बताउनुभयो।
यहाँको लगभग सबै कामहरू सकिएको अवस्था छ। एउटा चाहिँ प्रोजेक्टर इन्स्टलेसनको काम बाँकी राखेको र गरेको छ। अहिले हामीले चाहिँ के गरेको छ भने यसको नोटिस निकाले, सञ्चालनको लागि नोटिस निकालेको छ। नोटिस निकालिसके पछाडि अब त्यसमा टेन्डर बिड भएर आइसके पछाडि हाम्रो योजना चाहिँ के हो भने यसलाई चाहिँ पहिला एग्रिमेन्ट गर्ने, सञ्चालनको एग्रिमेन्ट गर्ने, त्यो सञ्चालनको एग्रिमेन्ट सँगसँगै हस्तान्तरणको प्रोग्राम राखेको छ हैन। अब हामीले हस्तान्तरण गरेर लिइसके पछाडि सञ्चालन गर्नको लागि भोलि समस्या आउने हुँदाखेरि पहिला चाहिँ सञ्चालनको चाहिँ जिम्मेवारी चाहिँ दिएर अनि मात्रै हामीले चाहिँ यसलाई उद्घाटन हस्तान्तरण गर्ने कार्यक्रम राखेको छ।
करिब 20 करोड 53 लाख रुपैयाँको लागतमा पुनर्निर्माण गरिएको नयाँ भवनका लागि नगर विकास कोषको 11 करोड ऋण सहयोग रहेको छ भने कोशी प्रदेश सरकारले 2 करोड र बाँकी रकम विराटनगर महानगरपालिकाले बेहोरेको छ। आधुनिक र सुविधा सम्पन्न वीरेन्द्र सभागृहलाई रेट्रोफिट गरेर पुनर्निर्माण गरिएको हो।
पुरानो वीरेन्द्र सभागृह जस्तै देखिने नयाँ सभागृहमा 420वटा सामान्य र 12वटा भिआइपी सिटहरू राखिएका छन्। यसैगरी आधुनिक साउन्ड सिस्टम, खानेपानी सुविधा र अपाङ्ग मैत्री नयाँ भवनमा 4वटा मिटिङ हल समेत निर्माण गरिएको ठेकेदार कम्पनीले जनाएको छ।
अहिले चाहिँ नयाँ सामानहरूमा चाहिँ अडियो भिजुअल भयो। अब अडियो भिजुअल पनि कस्तो भने हामीले बाहिरबाट सबै कुरा ल्याइराख्नु परेन, इन्स्टल छ त्यहीँ चाहिँ, त्यहीँ अलरेडी इन्स्टल छ। जस्तो हामीले सिनेमाहरू पनि देखाउन मिल्यो, कुनै डकुमेन्ट्री फिल्महरू देखाउन मिल्यो। अनि भिआरएफ एसी चाहिँ भिआरएफमा छ हाम्रो, सिलिङ पनि सबै माउन्टेड छन्। अनि आगो लाग्यो भने फायर फाइटिङहरूको त्यो फायर फाइटिङको व्यवस्था छ। अनि यहाँ चाहिँ हामीले के गर्छौँ भने जस्तो आगोहरू लाग्यो भने फायर फाइटिङको जस्तो हाम्रो एक लाख क्यापेसिटीको चाहिँ हामीले वाटर ट्याङ्क छ। यहाँ चाहिँ हामीले वरिपरि पनि काहीँ त्यस्तो आगो लागि भयो भने हामीले समस्या समाधान गर्न सक्छौँ।
नयाँ सभागृह बनाउँदा करिब 1 अर्ब 20 करोड रुपैयाँ लागत लाग्ने अनुमान आएपछि विराटनगर महानगरपालिकाले कम लागतमा नै पुरानै वीरेन्द्र सभागृहलाई रेट्रोफिट गरेर आधुनिक र सुविधा सम्पन्न बनाएको हो। वीरेन्द्र सभागृहको सञ्चालनपछि अधिवेशन, भेला र मनोरञ्जनात्मक कार्यक्रम गर्न निकै सहयोग पुग्ने आशा गरिएको छ।
वीरेन्द्र सभागृह उद्घाटन तयारी सम्बन्धी रिपोर्टपछि विराटनगर महानगरवासीको अपेक्षा र गुनासो जस्ताको त्यस्तै।
आम जनताको लागि सहुलियत हुने हिसाबले त्यो काम गरिदिनुपर्छ, तकलिफ नदिनुपर्ने त्यस्तो काम गरिदिनु। हामीले आउँदाखेरि छिटो नै हुन्छ, यहाँ पनि 7 नम्बर वार्डमा त हाम्रो छिटो नै हुन्छ। समयमा गरिदिनु राम्रो हुन्छ। हामीलाई खर्चमा आफ्नो आम्दानीको हिसाबले सरकारले सुविधा दिन्छ, पैसा मेन्टेन गर्छ, उसले पेमेन्ट गरिदिन्छ हस्पिटलमा, त्यो सुविधा हुन्छ हामीहरूलाई।
बाटोघाटोहरू जे जति बनेछ बनेका छन्, त्यो ठिक छ, एकदम बनेको नगरपालिकाले बजेटले ऋण गरेर पनि बनाएको छ, तर मेन्टेनेन्स अहिले भइरहेको छैन। बनाएको ठाउँ मेन्टेनेन्स छैन, नालाहरूमा सबै टुटफुट भएको छ, त्यसलाई मेन्टेनेन्स गरिदियो नगरपालिकाले हुन्थ्यो। पुराना पुराना 20 वर्ष अगाडि बनाएका नालाहरूको पनि अरू वार्डमा पनि, यो वार्डमा त भन्दिनँ, यो वार्डमा त्यति नाला छैन, यो एउटा नाला छ, अरू वार्डमा नालाहरू छैन, नाला सबै भत्किएको छ, सबै नालाका स्ल्याबहरू गिरेर गाई भैँसी कुकुर फाल्ने ठाउँ भएको छ डम्पिङ अहिले त्यस्तो छ। त्यसलाई नगरपालिकाले छिटोभन्दा छिटो सफा गरिदिए डुबान क्षेत्रलाई धेरै सुविधा हुने थियो।
विराटनगर महानगरपालिका वडा नम्बर 7 का लागि आर्थिक वर्ष 2081-82 मा करिब 2 करोड 16 लाख रुपैयाँ बजेट छुट्याइएको छ। वडा नम्बर 7 को मुख्य समस्या भनेको सिंघीय खोलाको कटान र डुबान रहेको यो वडामा अधिकांश सडक र नालाहरू निर्माण भइसकेकाले सौन्दर्यकरण गर्ने योजना र कार्यक्रमहरू राखिएको वडा अध्यक्ष मधुबाबु तिवारीले जानकारी दिनुभयो। विराटनगर महानगरपालिकाको वडा नम्बर 7 मा भइरहेको विकासका गतिविधि, समस्या र योजनाहरूबारे आज हामीले वडा अध्यक्ष मधुबाबु तिवारीसँग कुराकानी गरेका छौँ। अबको प्रस्तुति वडा अध्यक्ष मधुबाबु तिवारीसँगको कुराकानी।
हाम्रो विराटनगर राम्रो विराटनगर कार्यक्रममा यहाँलाई स्वागत छ।
धन्यवाद, सबैलाई नमस्कार।
यस वर्षको चालु आर्थिक वर्ष चाहिँ सुरु भइसक्यो, 4 महिना करिब बितिसक्यो, के के काम गर्नुभएको छ अहिलेसम्म?
यो दसैँ तिहार पर्वहरू परेको हुनाले हामीले बत्तीको लाइटको व्यवस्थापनको लागि हामीले स्ट्रिट लाइटहरू जडान गऱ्यौँ, ताकि चाडपर्वमा उज्यालो विराटनगर भन्ने जुन हाम्रो लक्ष्य छ त्यसलाई हामीले पूर्ण गरेका छौँ। विराटनगर 7 मा हामीले हरेक चोकदेखि लिएर हरेक हाम्रा बस्तीहरूमा, हाम्रा टोलहरूमा हामीले सम्पूर्ण नयाँ स्ट्रिट लाइटहरू जोडेर दसैँ तिहारमा हामीले कुनै पनि आम जनताहरूको गुनासो आउने बाटो राखेनौँ। सबैलाई हामीले उज्यालो विराटनगर बनाएर स्ट्रिट लाइट जोडेर हामीले सबै वडावासीहरूलाई मन जितेका छौँ।
त्यो बाहेक होइन, जस्तै यो विकास निर्माणको कामहरू अरू केही पनि भएन यसपल्ट?
विकास निर्माणको कामहरू अब हाम्रो प्रक्रियाहरू बढिरहेछ। अहिले हाम्रो उपभोक्ता समितिहरू बनिरहेछन्। उपभोक्ता समिति मार्फतै अधिकांश हाम्रा साना साना बजेट भएको हुनाले हामीले उपभोक्ता समिति मार्फतै हामीले गर्ने हाम्रो छ, त्यो बनिरहेछ नि। अब चाडपर्व परिदियो, अब यो बिचमा कामहरू जुन हिसाबले जानुपर्ने हो त्यो हिसाबले जान सकेन। अब हामी यो 2-3 महिनाभित्र हामी सम्पूर्ण हाम्रो वडाका विकास निर्माणका कार्यहरूलाई हामी पूर्णता गर्नेछौँ।
के के योजना छ त तपाईँहरूको? कतिवटा योजना छ अनि के कहिलेदेखि सम्झौता गर्नुहुन्छ, कहिलेदेखि काम सुरु गर्नुहुन्छ?
योजनाहरू हाम्रो भनेको ढलाइ बाटाहरू छन्, नाराहरू छन्, स्ल्याबहरू छन्, अनि केही ब्युटिफिकेसनका। हाम्रो वार्डमा अब विकास निर्माणमा धेरै ठुलो उ त छैन, त्यही गरी आम वार्डवासीहरूले ब्युटिफिकेसनमा बढी विशेष ध्यान दिएका छन्। त्यसलाई हामीले हरेक वर्ष हामीले एउटा एउटा टोलमा एउटा ब्युटिफिकेसनको कार्यक्रम हामीले अगाडि बढाएको छौँ। सबै प्रक्रियाहरू हाम्रो अगाडि बढिरहेछ।
अहिले कतिवटा छ योजना तपाईँहरूको यो आर्थिक वर्षमा अहिले?
हामीसँग त यो योजना त धेरै छन्, अब अफिसरदेखि लिएर सबै
होइन, जस्तै उसमा बजेटमा परेको योजना,
बजेटमा परेको त्यो 2 करोड 16 लाखको हो, मतलब 25-35 वटा हाम्रोसँग योजनाहरू छन्।
योजनाको त्यो सम्झौता होइन, उपभोक्ता समिति अरूहरूसँग चाहिँ अब सम्झौता गरेर जाने प्रक्रिया होला नि त।
प्रक्रिया हाम्रो अगाडि बढिसकेको छ। सम्झौता हामीले निकालिसकेका छौँ। अब प्रक्रिया अगाडि बढाउनु भनेर हामीले हरेक टोलमा टोलवासीहरूलाई हामीले सूचना गरी जहाँ जहाँ हामीले विकास निर्माण हामीले हालेका छौँ सम्पूर्ण टोलवासीहरूलाई हामीले जानकारी गराइसकेका छौँ र त्यहाँबाट उपभोक्ता बनेर आउँछ। बनेर आएपछि यहाँबाट हामी त्यसलाई प्रक्रियालाई अगाडि बढाउँछौँ। अहिले हाम्रो प्राविधिकबाट नाप्ने कामहरू अगाडि बढिरहेछ, एस्टिमेटका कामहरू अगाडि बढिरहेछ।
यो आर्थिक वर्षमा अलिकति यो ठुलो योजना चाहिँ के छ?
ठुलो योजना भन्नाले अब हाम्रो वार्डमा त ठुलो योजनाहरू पनि आइरहेको धेरै नै छन्। जस्तो अहिले प्रधानमन्त्री पार्कहरू हाम्रो वार्डमा निरन्तर अगाडि बढिरहेछ। हाम्रो नगरपालिकाको प्रशासनिक भवन पनि एउटा ठुलो हाम्रो त्यो बनिरहेछ। त्यसै गरी हाम्रो वार्डमा वीरेन्द्र सभागृह नै अब अन्तिम चरणमा हामीले आइसकेको छ। ठुला योजनाहरू पनि हाम्रो वार्डमा बढाएका छन्। त्यसै गरी सबैभन्दा ठुलो कुरो त अब हाम्रो यो वार्डमा अहिले सबैभन्दा देखेको चुनौती भनेको विराटनगरलाई यो बुढाकी मार्ग अहिले देखिएको छ, जो सिँगेको मुखमा आएर बसिरहेछ, त्यहाँसम्मको टेन्डर भइसकेको छ। अब विराटनगर छिर्दाखेरि अब पुरानो सहर हो, विभिन्न डिजास्टरहरू धेरै घरहरू मान्छेहरू सुकुम्बासी बन्ने अवस्था आउँछ, जुन यसको मापदण्ड छ। यो चिजलाई हामीले मध्यनजर गरेर हामीले महानगर र हामीले स्वयं हाम्रो वार्डले पनि धेरै पटक पहल गरेर यो हुराकी मार्गलाई चाहिँ कम्तीमा सिँगैबाट उत्तर हुँदै वार्ड नम्बर 7, 2, 1 हुँदै पुष्पलाल चोकसम्म लगेर त्यहाँ गएर दुईतर्फैबाट, एकतिरबाट जाने एकतिरबाट आउने, दुईतिर कटहरी र विराटनगरबाट दुईतिरबाट बाइपास बाटो खोल्दाखेरि यो सम्पत्तिको नोक्सानी पनि हुँदैन र विराटनगर एउटा नयाँ स्वरूप पनि पाउँछ, विकासको एउटा नयाँ फड्को पनि हामी मार्छौँ, जसले गर्दाखेरि सिँगिया खोलालाई पनि हामी तटबन्ध जस्तो बनाउन सक्छौँ र एउटा नदी नियन्त्रण पनि त्यसबाट हुन्छ। यो सधैँ आउने बाढीलाई पनि त्यो भुराकी मार्गबाट भोलि बन्दाखेरि दुईतिरबाट बन्दाखेरि नदीलाई पनि हामी नियन्त्रण र व्यवस्थित गर्न सक्छौँ भन्ने एउटा सोचमा हामी र महानगर लागिरहेछौँ। अब हेरौँ यो कहाँसम्म हुन्छ।
भनेपछि यो सिँगियामा कोरिडोर बनाउनु पर्यो भन्ने,
सिँगिया कोरिडोर बनाउनु पर्यो। अनि यसमा खालि महानगर या प्रदेशले मात्रै गर्न सक्दैन, यसमा सङ्घीय सरकारका हाम्रा नेताहरूले पनि, यो क्षेत्रका नेताहरूले पनि यसमा ध्यान दिनु हो भने भोलि विराटनगरको एउटा नयाँ स्वरूपमा विराटनगर पनि प्रवेश गर्छ भन्ने हाम्रो बुझाइ।
जस्तो अब यहाँ त अब शेखर कोइराला हुनुहुन्छ होइन, केन्द्रकै नेता पनि हुनुहुन्छ, उहाँहरूबाट पहल भएको छ कि छैन?
उहाँबाट पनि भइरहेछ, उहाँले धेरै पहल गरिराख्नु छ र हामीले उहाँलाई बारम्बार भनेका पनि छौँ र उहाँले यसपालि त्यो सिँगिया खोलाको अहिले यो पुलको लागि पनि केही रकमहरू छुट्याएर राख्नु भएको छ। 3 करोड सायद मैले सुन्नमा चाहिँ 3 करोड रुपियाँ अहिले यो सिँगिया पुलको लागि पनि, जुन वास्तवमा यसको त म्यादै सिद्धिसकेको छ। सिँगिया खोलाको कुन अवस्था कुन कतिखेर दुर्घटना हुन्छ भन्ने कुरा हामीलाई पनि थाहा छैन वास्तवमा। होइन, यसलाई हामीले खालि रिपेयरिङ गरी गरी हामीले अहिलेसम्म चलाइरहेको छौँ। ठुल्ठुला गाडी, त्यत्रा उद्योगका गाडीहरू हिँड्छन्, ठुल्ठुला ट्रकहरू हिँड्छन्, 60 टन 70 टनका गाडीहरू यसबाट कुन घटना हुन्छ भगवान्ले करो नहोस्, त कुनै घटना हुन्छ वास्तव हामीले पनि भन्ने अवस्था छैन। त्यो अवस्थामा अहिले उहाँको पहलमा अहिले एउटा बजेट हालिरहेको छ, जसले एउटा सुरुवातै भएको छ, अब पुरा अगाडि बढ्छ भन्ने कुरा सुनिँदैछ।
यो वर्षको चाहिँ अस्ति भर्खरको बाढी डुबानमा चाहिँ तपाईँको वार्ड चाहिँ कतिको प्रभावित भयो?
यसपालि चाहिँ हाम्रो वार्डमा त्यस्तो किसिमको नोक्सानी भएन। अझ मलाई लाग्छ अझ 2-4 घन्टा 5 घन्टा परेको भए चाहिँ अलिकति पानी छिर्ने अवस्था थियो, तर यसपालि चाहिँ हाम्रो वार्ड चाहिँ व्यवस्थितमा त्यस्तो खासै केही अप्ठ्यारो भएन हामीलाई।
अनि जस्तै अब यो तपाईँको त्यो सुकुम्बासीको पनि एउटा समस्या छ, त्यो खोला किनारमै बस्ने, त्यो तिनीहरूलाई चाहिँ अर्कोतिर उ गर्ने चाहिँ के छ?
होइन, उनीहरू तयार छ। हाम्रा सुकुम्बासीहरू हाम्रो उनीहरूलाई व्यवस्थापन गर्दाखेरि अब उनीहरूलाई पनि डाइरेक्ट उठाउन त हामी पनि सक्दैनौँ। पहिला त उनीहरूको बस्ती व्यवस्थाको लागि राज्यले ग्यारेन्टी गर्नु पर्यो। त्यो अवस्थामा हाम्रो वार्ड नम्बर 7 का सुकुम्बासीहरू सबै तयार छन् लाई उठाउन हाम्रो वार्डमा समस्या छैन।
जस्तै अब यो तपाईँको आफ्नै वडा कार्यालय भवन चाहिँ यसबाट निर्माण गर्ने भन्ने परेको छ के अरे, के छ, के कति तल्ले बन्छ, त्यहाँ चाहिँ के सेवा पाउँछन् जनताले, कति सजिलो हुन्छ, के छ?
अहिलेको अब नयाँ बन्ने भवन भनेको त सबै आउने आम सर्वसाधारणलाई अनुकूल हिसाबले बनाउनुपर्छ। तर त्यसमा अपाङ्ग मैत्री पनि हामी बनाउँछौँ, किनकि अहिलेका पुराना भवनहरूमा त्यो व्यवस्थापन हामीले गर्न सकेका छैनौँ। तर अब नयाँ बन्ने भवनमा पार्किङदेखि लिएर गार्डनदेखि लिएर अपाङ्ग मैत्रीसहित सम्पूर्ण किसिमको अहिलेको आउने सुविधा, जसले सिधै हाम्रो कार्यकक्षसम्म आउन सक्ने, एउटा अध्यक्षको कार्यकक्षसम्म आउने वातावरणको हिसाबले नै हामी नयाँ भवनको निर्माण गर्छौँ।
यसको लागि चाहिँ कति बजेट के छ, यसबाट कति बनेछ
अहिले सुरुवातमा 50 लाखबाट छ, तर यो क्रमिक रूपले यो हरेक वर्ष बढ्दै जान्छ।
भनेपछि कहिलेसम्म बनाइसक्नुहुन्छ त?
यो त अब हाम्रो लक्ष्य त अब 2 वर्षभित्र कम्प्लिट हुन्छ।
जस्तै अब तपाईँले अस्ति निर्वाचनको बेलामा जुन प्रतिबद्धताहरू व्यक्त गर्नुभएको थियो नि, त्यो चाहिँ कतिवटा पुरा गरिसक्नुभयो? अब 2 वर्ष त करिब कम्प्लिट भइसक्यो।
होइन, मेरो वार्डमा मैले गर्ने प्रतिबद्धता सबै पूर्ण रूपले मोटामोटी कम्प्लिट भइसकेको अवस्था छ। तर के त नयाँ बन्दै गयो, पुरानो कर्मचारी भत्किँदै जान्छन्, अब त्यसलाई पनि ध्यान दिनुपर्ने हुन्छ होइन। त्यसैले मैले गरेका प्रतिबद्धता मेरो जनताप्रति पूर्ण रूपले हामीले गरिसकेका छौँ। अब केही छ भने त्यो पनि पूर्ण भइहाल्छ।
जस्तै होइन, जति तपाईँले गरेको सबै सिधाइसक्नुभयो, अब छैन बाँकी।
त्यस्तो किसिमको चाहिँ बाँकी हामीसँग प्रतिबद्धतामा चाहिँ छैन, मेरो चाहिँ छैन।
त्यति बेला के प्रतिबद्धता चाहिँ गर्नुभएको थिएन?
होइन, गरेको थिएँ।
के के भन्नुभएको थियो?
ए बाटोघाटो नाला स्ल्याब यही त पिपलले खोज्ने भनेको त सानो सानो कुरा न हो, जुन हामी गर्न सक्छौँ। जहाँ बिजुली छैन बत्ती पुगाइदिने, पानी छैन खानेपानीको पाइप पुगाइदिने, धेरै ठुलो कुरा त पिपलको छैन नि। त्यो सानो सानो कुरा मेरो वार्डमा मैले पूर्ण रूपले गरेको छ। र मेरै वार्डको सुकुम्बासी हेर्नु भने मलाई लाग्छ एउटा अरू ठाउँको भन्दा राम्रो हाम्रो सुकुम्बासी नै हेर्नु छ भने त्यहाँ पनि मैले सबै कुरा व्यवस्थापन गरिरहेको छ। खानेपानीको पाइप पुगाइदिइसकेको छु मैले, त्यहाँ हामीले बाटो ग्राभल गरिदिइसकेको छौँ, ढलाइ गरिदिइसकेका छौँ, त्यहाँ मन्दिर बनाइदिएको छौँ, त्यहाँको जनताको लागि त्यहाँ मन्दिर बनाइदिएको छौँ हामीले। सुकुम्बासी जस्तो ठाउँमा सबै चिज व्यवस्थित छ। हाम्रो वार्डको हरियाली टोल जानु छ भने त्यहाँ सबै सामुदायिक भवनहरूले अन्तिम अवस्थामा छ, सबै कुरा हामीले त्यहाँ व्यवस्थापन गरेका छौँ। त्यसरी हाम्रो वार्डमा धेरै ठुलो छैन।
जस्तै बाटोहरू चाहिँ अब निर्माण गर्नुपर्ने अवस्था छैन अब।
बाटो भनेको एउटा हाम्रो यही शमशान घाटको बाटो छ, अहिले अलिकति दयनीय अवस्थामा छ। यसमा पनि अहिले हामीले सहरी विकासबाट 25 लाख रुपियाँको काम अहिले यसपालि अगाडि बढ्छ, यसलाई पनि अर्को सालसम्म हामी यसलाई पूर्ण गर्छौँ। धेरै ठुलो त्यति ठुलो बाटोहरू छैन, सानसानो भित्री बाटोहरू केही छ भने त्यो पनि 1-2 वर्षमा कम्प्लिट भइहाल्छ।
जस्तै अब यो तपाईँहरूको उसको लागि चाहिँ सङ्घीय सरकार र प्रदेश सरकारले कतिको बजेटहरू दिइरहेछ त, के छ?
सङ्घबाट त हाम्रो अहिलेसम्म आएको छैन होइन। यसपालि हामीले चाहिँ यसपालि चाहिँ मैले सहरी विकासबाट यो शमशान घाट जाने बाटोमा चाहिँ 25 लाख रुपियाँ त्यहाँबाट आएर।
अनि जस्तै सङ्घीय सांसद प्रदेश सांसदहरूको पनि त बजेट हुन्छ नि उहाँहरूले।
प्रदेश सांसदहरूबाट हाम्रो वार्डमा एकपटक आएको थियो, पहिला केदारजी हुँदाखेरि पहिलो कार्यकालमा, दोस्रो कार्यकालमा उहाँको बजेट आएको छैन।
अनि अब जनताले अघि तपाईँले भन्नुभयो नि जनताको त्यत्रो समस्या छैन, के चाहिँ भन्न आउँछन् जनताहरू यहाँ तपाईँको आउँदाखेरि?
जनताका आउने बाटै म दिँदिनँ, म आफै जनताको घरमा पुगेर सबैको उहाँहरूको कुरा सुनेर त्यहीँबाट म समाधान गर्छु। वार्डमा हाम्रो त्यस्तो किसिमको आएर यो गरिदिनु भने त्यस्तो खाले हाम्रो जनता पनि छैन, सबै बुझ्छन्। उहाँहरूले त्यस्तो केही पऱ्यो भने घरमै बोलाउनुहुन्छ, त्यही समाजमै बस्छौँ, टोलमै बस्छौँ, टोलबाटै हामी सबै कुरा त्यही समाधान गर्छौँ र बढीको कुरा त्यही पुरा गरिदिन्छौँ। त्यसै त्यस्तो किसिमको हाम्रो वार्डमा अन्य वार्डभन्दा हाम्रो वार्डमा चाहिँ ऊ फरक छ।
भनेपछि तपाईँको त्यो 2 करोड 16 लाख रुपियाँ पनि धेरै हुन्छ कि क्या हो त्यसो भए?
पैसा त धेरै हुँदैन, पैसा धेरै अब के गर्नु, सबैले पाउँदा आफूभन्दा ठुल्ठुला वार्डले पनि त्यही पाएका छन् भने आफूले बढी माग्ने कुरा हो, तर त्यसैबाट पुगाउनु पऱ्यो, त्यसैबाट पुगाउनु पऱ्यो।
त्यो 2 करोड 16 लाखमा चाहिँ बढी केमा चाहिँ खर्च हुन्छ तपाईँको यो वार्डमा?
बढी भनेको विकास निर्माणकै काममा बढी जान्छ, पैसा त बढी विकास निर्माणमै जान्छ।
विकास निर्माणको बाटोघाटो, खाने,
बाटोघाटो, नाला, अब कलभर्ट भन्छ कुनै ठाउँमा, त्यसै ठाउँमा दोहोरो बाटोलाई पानीको चाप बढी भएको ठाउँमा बिचबाट कलभर्ट ढालेर पानी बाइपास गराउनु पर्ने हुन्छ। त्यसै हाम्रो वार्डमा अधिकांश हामीले त्यो गरिसकेका छौँ।
अनि शिक्षा र स्वास्थ्यको स्थिति चाहिँ कस्तो छ?
शिक्षा र स्वास्थ्यमा त अब विराटनगरको अब मलाई लाग्छ पूर्वाञ्चलकै हाम्रो सबैभन्दा ठुलो विद्यालयकै रूपमा आउँछ हाम्रो आदर्श विद्यालय, त्यहाँ सबै चिजको अध्ययन छ होइन। अब आदर्श विद्यालय राम्रो छ। अब एक मात्रै गायत्री संस्कृतको स्कुल छ, हाम्रै विद्यालयमा पढ्छ। सत्यनारायण पनि मावि पनि हामीसँग एउटा राम्रो विद्यालय विराटनगरको एउटा राम्रो विद्यालयमा पढ्छ। त्यही यहाँ अब बच्चाको लागि बाल मन्दिरै छ, यही वार्डमा पर्छ। महिलाको एक मात्रै स्कुल आदर्श बालिका विद्यालय पनि यसै वार्डमा छ। सबैको अवस्था राम्रै छ, शिक्षामा सबैको अवस्था राम्रो छ।
त्यो उनीहरूलाई चाहिँ कति कति बजेट दिनुहुन्छ तपाईँहरूले?
उहाँलाई चाहिँ त्यसै बजेट चाहिँ दिएको छैन। उहाँलाई आवश्यकता माग गर्दाखेरि हामीले उहाँलाई जस्तो कसैको पानीको व्यवस्थापनको लागि हामी गर्छौँ। अब भौतिक पूर्वाधार गर्ने अवस्था त हाम्रो पनि छैन होइन। सामान्य कुराहरूमा हामीले उहाँहरूलाई गर्छौँ।
धेरै जनताहरू चाहिँ स्वास्थ्यको बिमा गराउन नसक्ने अवस्थाका पनि छन् यहाँ सुकुम्बासीहरू, उनीहरूलाई चाहिँ हामीले यहाँबाट स्वास्थ्य बिमा गरिदिन्छ कि गरिदिँदैन?
गरेका छैनौँ, हामीले गरेका छैनौँ। हामीले प्रायः हाम्रो वार्डका अधिकांशले चाहिँ स्वास्थ्य बिमा गर्नुहुन्छ र कोशी अञ्चल अस्पताल पनि हाम्रो नजिकै छ यहीँ, होइन?
अनि त्यहाँ पनि त सेवा लिनलाई त बिमा भयो भने त पैसा लागेन
त्यहाँ सेवा लिन बिमा प्रायः सबैले गर्नुभएको छ, हाम्रो वार्डमा धेरैले गर्नुभएको छ बिमा।
होइन? मतलब वडा कार्यालय या महानगरपालिकाले
त्यस्तो विपन्न परिवार भनेर हाम्रो सुकुम्बासीमा पनि त्यस्तो लिस्टेडमा हाम्रो विपन्न परिवार छैनन्, त्यस्तो खासै सबै कारोबार गरेरै आफ्नो व्यवसाय गर्ने मान्छेहरू छन्। सुकुम्बासीमा बसे तापनि उहाँले अब आफ्नो कारोबार गरेर एफोर्ड गर्न सक्ने क्षमताकै त्यो अन्य वार्ड जस्तो गर्ने नसक्ने त्यस्तो छैन हाम्रो वार्डमा चाहिँ।
शिक्षा, स्वास्थ्य अनि खेलकुद यो अलि अरू एक्टिभिटीहरूमा
अहिले विराट मोरङको ए डिभिजनको टिम पनि हो त्यो, त्यसमा चाहिँ हामीले लगानी गर्छौँ। खेलकुदमा त त्यहाँ छ। र अन्य वार्ड क्लबलाई पनि हामी हाटखोला क्लब छ हामीसँग, मोतीराम अनि बुद्ध मिलन वाचनालय हामीसँग छ, एउटा राम्रो वाचनालय जसले बनाएको शौचालय मलाई लाग्छ प्रदेश एकै सबैभन्दा राम्रो शौचालय भएर प्रदेश सरकारबाट पुरस्कृत पनि भएको छ। बुद्ध मिलन वाचनालयले बनाएको शौचालय, उसको त्यो संस्थालाई पनि हामीले वर्ष अहिले हामीले त्यो संस्था मार्फत अहिले हामीले निःशुल्क वाडाका विद्यार्थी बच्चाहरूलाई कम्प्युटर ट्रेनिङ गराइरहेको छौँ। अहिले हामीले 5 लाख रुपियाँ हालेका छौँ, त्यो 5 लाखबाट निःशुल्क कम्प्युटर ट्रेनिङ अहिले हामीले गराइरहेको छौँ। अहिले
रङ्गशाला पनि शहीद मैदान पनि तपाईँको उसमा पर्छ। त्यो चाहिँ पहिले महानगरपालिकाले सञ्चालन, अहिले फेरि तपाईँहरूले फिर्ता गरिदिनु भयो अरे, किन त्यसरी नचलाउनु?
त्यो त महानगरकै उसमा थियो। अब त्यो त अब अहिले तको अवस्था हेरेर स्वयं सबै चिजमा महानगरले गर्दा पनि पोसिबल नभएको हिसाबले अब गाह्रो गऱ्यो होला। अब त्यो त त्यसमा मैले मेयरसाहबले गर्ने कुरामा अब मैले
यो वर्ष चाहिँ अब जस्तै भनौँ न अलिकति ठुलो योजना भनेको तपाईँको वडा कार्यालय भवन बनाउँदै हुन्छ, त्यो बाहेक अब अर्को वर्ष चाहिँ के बनाउने भनेर त्यस्तो सोच राख्नु भएको छ?
अब हाम्रो त्यही हो, अब हामीले गर्न सक्ने भनेको पिपुललाई अब हामी जनतालाई बोलाउँछौँ, पिपुललाई बोलाउँछौँ के गर्दा बेटर हुन्छ भने हामी सहाय सल्लाह लिन्छौँ। अब बजेट सीमित छ, थोरै बजेटबाट धेरै काम गर्नुपर्ने हुन्छ होइन। त्यसैले अब ठुलो योजना हामीले गर्न सक्ने अवस्था पनि छैन। त्यसैले अब पिपुल्सको राय जे आउँछ हामी त टोल विकास संस्थाहरूलाई बोलाउँछौँ, सबै टोल विकास संस्थालाई बोलाएर तपाईँको टोलमा जे आवश्यकता छ माग गर्छौँ, त्यही अनुसारले हामी आफ्नो बजेटलाई हामी अगाडि बढाउँछौँ। अब त्यहाँबाट जे आउँछ त्यसलाई हेरेर।
तपाईँहरूले पहिले टोलबाट चाहिँ योजना माग्नुहुन्छ, त्यसपछि त्यसमा छलफल गरेर अनि हाल्नुहुन्छ, अनि त्यो प्राथमिकता चाहिँ कसरी निर्धारण गर्नुहुन्छ नि?
प्राथमिकता त हामीले अब कुन टोलमा के आवश्यकता छ भन्ने कुरा त हामीलाई सबै सूचना छ नि त, किन सानो वार्ड छ, हामीलाई सबै आवश्यकता पर्छ नि। त्यसरी अब कुनै वार्डमा सानो अब सामुदायिक भवन हुन्छ, त्यो सामुदायिक बजेट भवन हालिदिने, भवन निर्माणको प्रक्रिया अगाडि बढाइदिने। कुनै अर्को वाचनालयलाई हामीलाई किताब पुस्तक चाहियो यति भन्छ त्यो दिलाइदिने। त्यसै सानो सानै छ, धेरै ठुलो पिपुलले बुझ्छन्, पिपुलले पनि बुझ्छन्, वार्डको समस्या बुझ्छन्। त्यसैले उहाँहरूले पनि त्यस अनुसार।
जस्तै अब यो अघि पनि भन्नुभयो बजेट कम छ भनेर, अनि राजस्व उठाउने जस्तै कर सङ्कलन अभियान भनेर एकपल्ट मजाले ठुलै उसमा चल्यो, त्यसपछि फेरि अलि अलि सुस्त भएको छ, यो के किन यस्तो भएको?
यो समस्या के भयो भने नि, अब जस्तो हाम्रो 7 नम्बरले हामी विराटनगरको सबैभन्दा बढी कर उठाएर दिन्छौँ, त बजेट हामी उही पाउँछौँ। समस्या यहाँ छ कि बढी ट्याक्स उठाउने वार्डले त पुरस्कृत पनि हुनु पऱ्यो नि त। हामीले कुरा बार बार कम्तीमा ठिक छ, आज 1 करोड बापत 20% दिने भन्ने एउटा सिस्टम आयो भने मान्छेले बढी एक्टिभली खर्च गर्न सक्छ नि त, होइन? अब टोलमा नचिनेको सबै व्यापार त आफ्नै रिलेसनका त आफ्नै चिनजानका साथीभाइको दोकान हुन्छन्, त्यहाँबाट त हामीले बोल्नु पऱ्यो, गर्नु पऱ्यो, उनीहरूले पनि कन्भिन्स गर्नु पऱ्यो,
यही ठाउँमा खर्च हुन्छ पनि भन्नु
यही ठाउँमा खर्च हुन्छ होइन भन्ने कुरा कन्भिन्स गर्ने एउटा वातावरण महानगरले बनाउनु पऱ्यो सबभन्दा पहिला, होइन? अब पैसा चाहिँ 8 नम्बर 7 नम्बरले 8 करोड दिने, बजेट पाउने 2 करोड 16 लाखै, होइन? त्यो पनि अलिकति अब अरू साथीभाइहरूको पनि भने ठिक हो, हामीमा जनसङ्ख्या बढी छ, क्षेत्रफल बढी छ भने त्यो अनुसारको बजेट पनि त आउनु, ट्याक्स पनि।
अनि मिनिमम चाहिँ 20% चाहिँ त्यसमा चाहिँ
त्यो पहिला एकचोटि भीमजीको पारामा हाम्रो पारामा भएको थियो कि, अनि त्यतिखेर धेरै साथीहरूले मिहिनेत गर्नुभयो, धेरै मिहिनेत गर्नुभयो। 20% भनेको 8 करोडको 1.75 करोड त म पाउँछु नि त, अनि म अझ बढी मिहिनेत हुन्छु नि त, होइन? मलाई अझ बढी ऊर्जा दिन्छ नि त, काम गर्न ऊर्जा दिन्छ नि त। अब यहाँ हेरौँ अवस्था जति उठाए पनि पाउने त्यति नै हो। अनि कोसँग गएर झगडा गर्नु, को सबै त चिनजानकै आफ्नो वार्डमा नचिनेको त कोही छैन, होइन? त्यो एउटा त्यो पनि समस्या हो।
जस्तै योभन्दा अगाडि पनि तपाईँ वडा अध्यक्ष भएर गर्नुभयो होइन, पहिलेको कार्यकालमा चाहिँ काम गर्न सजिलो थियो कि यो कार्यकाल चाहिँ अलिकति त्यस्तो छ?
होइन, हामीलाई त, मलाई त दुइटै कार्यकालमा त्यति अप्ठ्यारो परेन, किनभने अब यो हाम्रो वार्ड भनेको बौद्धिक वार्ड पनि हो, व्यापारी वार्ड पनि हो, शिक्षित वार्ड पनि हो, होइन। अब यहाँको पिपुलहरू त्यस्तो राजनीतिक हिसाबले हामी सधैँ हिँड्दैनौँ, हिँड्दा पनि हिँड्दैनन्। यहाँ पार्टीगत भनेको चुनावको एक दिन हुन्छ या 2-4 दिन अगाडि आफ्नो आफ्नो भोट माग्छन्, आफ्नो आफ्नो भोटमा माग्छन्, भोलिपल्ट हामी सबै एउटै परिवारको हुन्छौँ। यो त्यस्तो वार्ड हो कि यो। अब अन्य वार्डमा त के छ मलाई थाहा छैन। यो 7 नम्बर चाहिँ हामी खालि 2-4 दिन मात्रै चुनावमा आफ्नो आफ्नो भोट माग्छौँ, अनि जितेको भोलिपल्ट सबै हामी एक ठाउँमा उभिन्छौँ।
यो जस्तै अब यो हाम्रो पालिकाको बजेट चाहिँ किन घट्दै गएको, यो के हो यो? यसको कारण चाहिँ जस्तै अब माथिबाट पनि बजेट न सङ्घीय सरकारले प्रदेश सरकारले पनि नकम दिएर पनि हो।
त्यो त अब मेयर उपमेयरहरूले एक्सर्साइज गर्नु पऱ्यो, जानु पऱ्यो, नेताहरूलाई अब सम्बन्धित निकायमा गएर भन्नु पऱ्यो। भरतपुरमा त्यत्रो अरबौँ आउने, विराटनगरमा नआउने कारण के त भन्ने कुरा त अब हाम्रो पुगेन होला, हाम्रो इनपुट पुगेन होला।
दर्शकवृन्द, हाम्रो विराटनगर राम्रो विराटनगर कार्यक्रमको समय सकिसकेको छ। आजको हाम्रो विराटनगर राम्रो विराटनगर कार्यक्रम कस्तो लाग्यो? तपाईले सुझाव तथा सल्लाह हामीलाई पठाउन सक्नुहुन्छ। एनटिभी इटहरीका यी सहित विभिन्न कार्यक्रम तथा समाचार तपाईले हाम्रो वेबसाइट www.nepaltvonline.com मा लगइन गरेर पनि हेर्न सक्नुहुन्छ। साथै नेपाल टेलिभिजन एप डाउनलोड गरी आफ्नै मोबाइलमा पनि हेर्न सक्नुहुन्छ। यो कार्यक्रम तपाईले एनटिभी इटहरीको युट्युब च्यानलमा पनि हेर्न सक्नुहुन्छ। हवस् त, आजको कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।